र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्, एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको, र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ।
प्रधानमन्त्री शाहले भारतसँगको लिपुलेक लिम्पियाधुराको विवाद समाधानका लागि सरकारले बेलायतसँग पनि कुरा गरेको बताउनुभयो। भारतसँगको सीमा विवाद कूटनीतिक रूपमा समाधान गरिने उहाँको भनाइ थियो।
लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस
एक तिहाईको ज्यान जाने गर्दछ। अब खेल खबर। साफ महिला च्याम्पियनसिपमा नेपालले समूह चरणको दोस्रो तथा अन्तिम खेलमा आज श्रीलङ्कासँग खेल्दैछ। यो खेल भारतको गोवामा रहेको जवाहरलाल नेहरू रङ्गशालामा बेलुका 4:45 बजे सुरु हुनेछ। यसअघि गएको सोमबार भएको प्रतियोगिताको उद्घाटन खेलमा नेपालले भुटानलाई हराएको थियो। यस्तै आज राति 7:45 बजे भारत र बङ्गलादेश खेल्दैछन्। प्रतियोगिताको समूह एमा नेपाल, भुटान र श्रीलङ्का रहेका छन्। यस्तै समूह बीमा साबिक विजेता बङ्गलादेश, भारत र मालदिप्स छन्। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल जेठ 23 गते हुनेछ। र 19औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उपाधिका लागि आज राति रोयल च्यालेन्जर्स बेङ्गलुरु र गुजरात टाइटन्स खेल्दैछन्। यो खेल राति 7:45 बजे अहमदाबादमा रहेको नरेन्द्र मोदी रङ्गशालामा हुनेछ। पहिलो क्वालिफायरमा बेङ्गलुरुले गुजरातलाई हराउँदै र दोस्रो क्वालिफायरमा गुजरातले राजस्थान रोयल्सलाई हराउँदै फाइनलमा पुगेका हुन्। आइपिएल क्रिकेटमा यी दुई टोलीले समान एक एक पटक उपाधि जितेका छन्। आरसीबी गएको संस्करणको विजेता हो भने गुजरातले सन् 2022मा उपाधि जितेको थियो। देशभर दर्ता भएका गाडीको संख्या 62 लाखभन्दा माथि रहेको पाइएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्ष फागुन मसान्तसम्ममा कुल गाडीको संख्या 62,49,732 पुगेको छ। चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्म मात्रै 2,81,921वटा गाडी दर्ता भएका थिए। दर्ता भएका गाडीमध्ये 50 लाख भन्दा बढी मोटरसाइकल छन्। यसैगरी फागुन मसान्तसम्म 41,14,181वटा चालक अनुमति पत्र जारी भएको छ। त्यसमध्ये चालु आर्थिक वर्षको 8 महिनासम्म 43,750 थान गाडी चालक अनुमति पत्र जारी भएको छ। गएको फागुन मसान्तसम्म कुल 8,31,059 थान इम्बोस्ट नम्बर प्लेट उत्पादन भएकोमा 88,340 थान जडान भएका छन्। नेपाल विद्यालय कर्मचारी परिषदले आउँदो आर्थिक वर्षको बजेटमा सामुदायिक विद्यालयका कर्मचारीको तलब मान, स्थायित्व र सामाजिक सुरक्षा सम्बन्धी मागहरू सम्बोधन गर्न सरकारसँग माग गरेको छ। पटक पटक सम्बन्धित मन्त्रालय र पदाधिकारीसँग छलफल गर्दा पनि माग सम्बोधन नभएको परिषदले जनाएको छ। अहिले देशभर 27,000 भन्दा धेरै विद्यालयमा 30,346 कर्मचारी कार्यरत रहेका छन्। काठमाडौँको बालाजु उद्यानमा रहेको पौडी पोखरीमा महानगर स्तरीय पौडी प्रतियोगिता चलिरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले नेपाल पौडी संघसँगको सहकार्यमा स्वस्थ शरीर स्वस्थ ओडा स्वस्थ महानगर नारासहित आयोजना गरेको प्रतियोगितामा विभिन्न ओडाहरूबाट 137 जना खेलाडी प्रतिस्पर्धामा छन्। प्रतियोगितामा 50 मिटर, 100 मिटर, 200 मिटर र 400 मिटर दूरीमा फ्रीस्टाइल, ब्रेस्ट स्ट्रोक, वाटरफ्लाई विधामा प्रतिस्पर्धा हुनेछ। इन्डिभिजुअल मेडले 200 मिटर दूरी हुनेछ। यस्तै महिला पुरुषको संयुक्त रिले पनि हुनेछ। वडा सदस्य सन्तोष ढुङ्गेलका अनुसार महानगरवासीलाई सक्रिय जीवनका लागि प्रोत्साहन गर्न, शारीरिक अभ्यासमा क्रियाशील बनाउन, अन्तर ओडा समन्वय बढाउन, स्थानीय स्तरबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेल्ने खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना भएको प्रतियोगिताको उत्कृष्ट महिला र पुरुष दुवै खेलाडीलाई नगद 25,000 रुपियाँसहित पुरस्कृत गरिनेछ। र काठमाडौँका राजेन्द्र बज्राचार्य 8 अङ्क बटुल्दै नवीन्द्र राज जोशी स्मृति तेस्रो फिडे च्यापिड चेस प्रतियोगिताको विजेता हुनुभएको छ। अस्ति र हिजो 9 चरणमा सम्पन्न प्रतियोगितामा समान अङ्क प्राप्त गर्नुभएका रुकुमका मिलन रोका ट्राई ब्रेक अङ्कले दोस्रो र मोरङका उमेश राईले तेस्रो स्थान हासिल गर्नुभयो। महिलातर्फ चितवनकी पूर्णिमा गुरुङ 5.5 अङ्कसहित उत्कृष्ट खेलाडी बन्नुभयो। यस्तै खोटाङकी कुसुम घिसिङ दोस्रो उत्कृष्ट र काठमाडौँकी पञ्च्या बोल्लचा तेस्रो उत्कृष्ट महिला खेलाडी बन्नुभयो। प्रतियोगितामा पहिलो स्थान प्राप्त गर्ने 30,000, दोस्रोले 20,000, तेस्रोले 15,000 र चौथोले 10,000 रुपियाँ प्राप्त गरेका छन्। धर्मपथमा रहेको सांस्कृतिक
भन्दा बढी विद्युत खपतमा मूल्य अभिवृद्धि कर लागू गर्ने निर्णयले सर्वसाधारण उपभोक्ता प्रभावित हुने देखिएको छ। घरायसी प्रयोजनमा विद्युतीय उपकरण प्रयोगमा अभ्यस्त हुने क्रममै रहेका उपभोक्तालाई 5% भ्याट लगाउने प्रावधानले उपभोक्तालाई चिढ्याउने मात्र नभई मुलुकको विद्युत खपत विस्तारको योजनालाई पनि प्रभावित गर्ने देखिएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदको दुवै सदनमा पेश गर्नुभएको आर्थिक विधेयकको दफा 55 मार्फत मूल्य अभिवृद्धि कर ऐन 2052 संशोधन गरी अन्तिम उपभोक्तालाई यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम कर लाग्ने मूल्यमा 5% दरले कर निर्धारण गरी कर लाग्ने गरी असुल उपर गर्नुपर्नेछ उल्लेख छ। त्यस्तै बजेट वक्तव्यमा मासिक 50 युनिटभन्दा बढीको विद्युत खपतमा सहुलियत दरमा मूल्य अभिवृद्धि कर लगाउने घोषणा अर्थमन्त्रीले गर्नुभएको छ। सरकारले केही वर्षदेखि खाना पकाउने ग्यास प्रतिस्थापन गर्ने गरी विद्युतीय चुलो अनुदानमा उपलब्ध गराउने व्यवस्था गर्दै आएको पनि छ। खास गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा स्थानीय तहले यो अभियान कार्यान्वयन गरिरहेको छ। यसबाहेक वातावरण संरक्षण तथा हरित ऊर्जा प्रवर्धनमा सक्रिय विभिन्न संघ संस्थाले पनि यस्ता कार्यक्रम सञ्चालन गरिरहेका छन्। विद्युत उपभोग विस्तारमा अभ्यस्त हुन थालेका घर परिवारलाई बजेटको यो व्यवस्थाले नराम्रोसँग प्रभावित गर्ने सरकारवाला बताउँछन्। पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले सार्वजनिक रूपमै सरकारको यो कदमको विरोध गर्नुभएको छ। उहाँले उपभोक्तामाथि 5%का दरले मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय गरेको आरोप लगाउनुभयो। यो निर्णय आम उपभोक्ताको हित विपरीत, ऊर्जा रूपान्तरणको लक्ष्य विपरीत र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको पनि बताउनुभयो। जनताका लागि ऊर्जा, वातावरण तथा विकास संस्थाका प्रमुख कार्यकारी अधिकृत विराज गौतम सरकारको यो कदम प्रतिगामी भएको टिप्पणी गर्नुहुन्छ। बिजुलीको भ्याटले ग्यास प्रतिस्थापनमा अड्को शीर्षकमा गोर्खापत्रमा समाचार छ।
यति बेला बैंक तथा वित्तीय संस्थामा 3.75 खर्ब रुपियाँ भन्दा बढी ऋण दिन मिल्ने रकम अधिक तरलता छ। मुलुकको विदेशी मुद्रा सञ्चित हालसम्मकै धेरै 35 खर्ब रुपियाँ हाराहारी छ। लगानी गर्न योग्य रकम पर्याप्त र बाह्य सूचकहरू निरन्तर सबल भइरहेको बेला आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले लगानी प्रोत्साहनका कार्यक्रम ल्याउने धेरैको अपेक्षा थियो। शुक्रबार अर्थमन्त्री स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को बजेटमा लगानी विस्तारका केही नीति तथा कार्यक्रम पनि आए, तर वित्तीय प्रणालीमा रहेको तरलता व्यवस्थापन गरी लगानी विस्तारको लागि पर्याप्त नभएको जानकारहरूको भनाइ छ। अर्थतन्त्र लामो समयदेखि शिथिल छ। ब्याजदर इतिहासकै सबैभन्दा न्यून बिन्दुमा रहँदा र बैंकमा पर्याप्त पैसा हुँदा पनि लगानीकर्ताले कर्जा लिन सकेका छैनन्। अहिले ब्याजदर र सहज ऋणको उपलब्धता भन्दा पनि लगानीकर्ताले लगानी सुरक्षा र उचित प्रतिफल खोजिरहेका छन्। मुख्य गरी जेनजी आन्दोलनपछि निजी क्षेत्र धेरै त्रसित छन्। यही कारण निजी क्षेत्रले मनोबल उठाएर लगानी विस्तार गर्न बजेट मार्फत सरकारले ल्याएका नीति तथा कार्यक्रम पर्याप्त नभएको निजी क्षेत्रको भनाइ छ। अर्थतन्त्रमा पुँजी निर्माण कम।